आमा त हिजै अन the spot dead हुनु भइसकेको थियो। हामीले चाहिँ दिदीलाई आइसियुमा छ भनेर जसो तसो मन मनाएर मन बुझाएर हामीले घरमा ल्याएर आएको थियो। कान्छा भाइ राति गएर अर्को घरमा झुन्डी थिएछ।
हिजो शुक्रबार साँझ पोखरा हेम्जा याम्दी पुलनेर तीव्र गतिमा रहेको टिप्परले ठक्कर दिँदा गिभिना मगरकी आमाको ज्यान गयो। यो खबर बाहिरिए लगत्तै उनका भाइले पनि आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेका छन्। भाइले के कारणले आत्महत्या गरे भन्ने खुलेको छैन। आमा नरहेकै कारणले विक्षिप्त भएर यस्तो गरे या कारण अरू नै हुन सक्छ, पोस्टमार्टम र प्रहरी अनुसन्धानबाटै पक्कै थाहा हुनेछ। किनकि भाइ सानो थिएनन्, उनी विवाह गरेर बच्चा समेत भएको जानकारी आएको छ। उनले आफू सम्हालिएर दिदी लगायत सम्पूर्ण परिवार सम्हाल्नु पर्ने बेला यस्तो कसरी सोच्न पुगे, यो भने पोखरा प्रहरीको अनुसन्धान पछि नै पत्ता लाग्नेछ। तर यो समाचार सुन्दा, यो समाचार देख्दा सम्झिन्छु हिजो गिभिनाले गरेका कामहरू अनि आज उनीमाथि परेको यो वज्रपात। अनि सोच्न मन लाग्छ, भगवान पनि हुन्छन् र किन यति धेरै पीडा गिभिना मगरलाई? यो सायदै संसारको सबैभन्दा ठुलो वज्रपात होला। यो पीडा कस्तो भनेर भन्ने कुनै शब्द नै छैन। बिहे गरेको हप्ता दिन नपुग्दै बिहेमा लगाएको हातको मेहेन्दी मेटिन नपाउँदै आफूलाई जन्म दिने आमा गुमाउनु, साथसाथै 12 घन्टा नबित्दै प्राणभन्दा प्यारो भाइ गुमाउनु, योभन्दा ठुलो पीडा अरू के हुन सक्छ? सम्पूर्ण परिवारजनमा गहिरो समवेदना, सहने शक्ति मिलोस्, साथै दिवंगत आत्माको चिर शान्तिको कामना, स्वर्गमा बास होस्।